यो बोको शब्दले चाहिँ अलिकति प्रभाव पारेको हो भने चाहिँ हामी सरी भन्न चाहन्छौँ।
यस्तो सुन्नु, जस्तो मैले म भन्छु, हाम्रो टिमले नै सुन्नु,
तपाईँले सरी भनिदिनुहोस् त एकछिन, तपाईँले सरी भन्नुहोस् न पहिला। होइन अहिले भनिदिनुहोस् न एकछिन। होइन तपाईँले
हामीले
जस्तो
भन्नु पहिला।
भनिसक्यौँ, हामीले भन्ने ठाउँमा
मैले सुन्नु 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 सुन्नु
यहाँ होइन, सुन्नु सुन्नु
भनिसक्यौँ,
अनिल
एकछिन
अलरेडी हामीले
सर,
सुन्नु न,
भन्ने ठाउँमा
प्रतिष्ठान,
भन्नै पहिला भनेर मात्रै कुरा गर्ने क्या,
भनिसक्यौँ र त्यो सुधार पनि भइसक्यो। सरी सरी
अनिल सर सुन्नु सुन्नु,
कान समात्नु पऱ्यो क्या तपाईँले त।
सरी, हामीले
हामीले नै मैले संयुक्त रूपमा हामी लिन्छौँ,
होइन तपाईँले पहिला
भन्ने ठाउँमा भनिसक्यौँ र
सुन्नु
पहिला भनेपछि मात्रै गर्नु पऱ्यो क्या।
गीतमा सुधार पनि आइसकेको छ।
ल सरी,
कृपया प्लिज यहाँभन्दा
होइन अरू च्यानलमा आएको होला,
सुन्नु न सुन्नु न,
धेरै कुरो नबढाउनु।
हाम्रो अडियन्सहरू
तिज ब्याटल बोको थियो, बिचको बोको चाहिँ हामीले टपक्क टिपेर फाल्यौँ, तिज ब्याटल चाहिँ छ।
हेर हाल्यो
चित्त त बेसरी दुखिहाल्यो नि अब गीतको टाइटल हेरेर त्यसरी एकजनाको कमेन्टबाट सबैजनाले नराम्रो नराम्रो कमेन्ट गरिदिनु भयो। अनि
नरुने फेरि मैले यो अन्तर्वार्तामा, हाम्रो अन्तर्वार्तामा
रो छैन के म रुन्न पनि। त्यो बोको भन्ने जिन्दगी आटो हटो।
गल्ती भए माफी पाम, अब गीत गाउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन। गल्ती भए माफी पाम, अब गीत गाउँदिन, गल्ती भए माफी पाम, अब गीत गाउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन। हाम्रो चाहिँ त्यो गीतको बिचमा शब्द के छ भने, घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन, बोको गनाउने। त्यही शब्द जुन बोको भन्ने शब्दलाई मैले टपक्क टिपेर गीतको टाइटल बनाउन पुग्यो र त्यो टाइटल बनाइसके पछाडि आज अब यो हङ्गामा भयो, प्रतिष्ठानसम्म कुरा गयो। हामीले त्यो गीतमा केटीहरूलाई नङ्ग्याएका छैनौँ। जति कुरा काटे काटुन यो दुनियाँ साराले, केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले।
वाह वाह, आफ्नै पाराले
जति कुरा काटे काटुन यो दुनियाँ साराले, केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले।
कति हिँड्छौ केटा हो, कति हिँड्छौ केटा हो, आफ्नै इज्जत फालेर तिजका गीत त बिगार्यौ गिटार हालेर।
समयको माग।
समयको माग, यो चाहिँ समयको माग छ क्या।
कति हिँड्छौ केटा हो, आफ्नै इज्जत फालेर तिजका गीत बिगार्यौ गिटार हालेर।
तिजका गीत बिगार्यौ गिटार हालेर।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Hi, I'm Rima Vishwakarma. You're watching Bishal Chautari. Please do not forget to like, subscribe and comment.
Okay, तपाईँहरू तिनैजनालाई स्वागत छ। राम्रो कलाकार तर विवादले तानिएको, तर विवाद सुल्झिसक्यो, सिलाइसक्यो, च्यातिएको थियो अलिकति होइन, सिलाइसक्नुभयो। स्वागत छ तपाईँ तिनैजनालाई।
Thank you so much.
Thank you, thank you सम्पूर्ण मिडियामा, नमस्ते अनलाइन, त्यसपछि विशाल चौतारी, क्या रमाइलो टिभी, आहा सबैलाई thanks.
विशाल चौतारी, क्या रमाइलो टिभी। Okay,
सम्पूर्ण मिडियालाई एकैसाथ एकैमुष्टमा नमस्ते। म चाहिँ शर्मिला रायमाझी।
म चाहिँ कमल बिसीमाल दाई, पछिल्लो दिनमा
नमस्ते, म चाहिँ लोमस शर्मा। धन्यवाद हाम्रो नमस्ते अनलाइन अनि त्यसपछि विशाल चौतारी र अर्को के भन्नुभयो, क्यारमाइलो.com।
क्या रमाइलो।
क्या रमाइलो
क्या रमाइलो टिभी।
हामीले अब अर्को प्रश्न आयो, अब यो हुनसक्छ तपाईँहरूलाई कडा, अब नरम होइन, तर कलाकार भन्ने बित्तिकै मनलाई शान्ति दिने, रोएको मान्छेलाई हँसाइदिने होइन, पीडा परेको मान्छेलाई खुस्याइदिने होइन, सबैको दिल मन मुटुमा, छातीमा, शिरमा, आँखामा, कानको शीतलमा बस्ने कलाकारले गीत निकालिसकेपछि अडियन्सलाई हो या संस्थालाई हो अलिकति तनाव पनि भएको थियो अरे है, रेमा जाउँ अहिले।
अरे
तर अहिले त्यो सुल्झिसकेको छ अरे कमलजी। मान्छे हेर्दा चक्लेटी, गीत पिरो निकाल्नु भयो, अहिले गल्तीको महसुस पनि भएको?
यस्तो छ, गल्तीको महसुस भन्दा पनि हामीले अलिकति अब त्यो गीत निकाल्यौँ होइन, तिज ब्याटल बोको टाइटल राखेर, त्यो बिचमा भएको एउटा शब्द टपक्क टिपेर मैले चाहिँ त्यसको टाइटल राखेको थिएँ होइन। विशेष त त्यो टाइटलको मेन परिकल्पना मैले नै गरेको हो। यो गीत चन्द्रदेव खड्काको शब्द, मैले पनि शब्द लेखेको छु होइन, मैले र शर्मिला रायमाझी बहिनीले गाएका छौँ र S3K अनलाइनबाट आएको छ र हाम्रो लोमस शर्मा, चिरञ्जीव।
अहिले ट्रेन्डिङमा छ टक्कर, कति नम्बर भनिदिनुहोस्
अहिले ट्रेन्डिङ 4 कि 5मा छ अहिले, 5मा, अहिलेसम्म 5मा थियो, दिउँसो 4मा थियो,
कन्फर्म भन्नु, 4 कि 5? 5मा।
3सम्म आएको थियो,
हो अस्ति 3मा थियो, 3बाट 4, 5, अब 1मा आउने सम्भावना अब जे होस् छन् त छ होइन, तर पनि छैन चाहिँ भन्नुहुन्न, किनभने 1मा जाला जाला जस्तो गर्छ, फेरि अलिकति अब अरू भनौँ न अरू भिडियोले गर्दा चाहिँ अलिकति असर परिरहेको छ।
छैन अब
गायिका शर्मिला रायमाझी एउटा स्टेज क्विन पनि हुनुहुन्छ, हामी त्यो हिसाबले लिन्छौँ होइन। पछिल्लो समयमा एकदम इमान्दारिता कलाकार रायमाझी परिवारको टिमभित्र पर्ने गायिका पहिलोपटक होला कस्तो गीत गाउनु भएको, त्यो टाइपको अलिकति महसुस जस्तो त फिल त भयो नै, तर अहिले सुल्झिसकेको छ। तपाईँ अलिकति निराश टाइपको नै हुनुहुन्छ, त्यो अहिले भित्री काँडा हामी खोल्छौँ पनि। यो प्रश्न निराश अलि के रुँदै हुनुहुन्छ त्यो आँखामा मलाई एकदम, किनकि
छैन, कहाँनिर सुरु हुने होइन। म सुटिङ होइन, अलरेडी सुटिङमै छु, थाकिरहेको थिएँ। यहाँ अहिले मेकअप पनि म बुढीको रोल गरिरहेको थिएँ, सेतै छ अझै।
आँखा हल्का रसाएको
किन
केही
मलाई होइन, मन मलाई
रुसाउनु र मामा छैन, के टेन्सन हुने र।
गीतको कारणले केही टेन्सन भएको र लोमस, केही टेन्सन भएको र शर्मिलालाई?
छैन त्यस्तै
त्यही त।
छैन त्यस्तो टेन्सन केही।
ओके, अब यो प्रश्न उता लोमसजी अब आफैमा एक चक्लेटी नायक है, हिरो जस्तो हुनुहुन्छ। अहिले पछिल्लो समयमा अहिले एकदम व्यस्त है, धेरै मोडलहरूको भिडमा अहिले अग्रस्थान जस्तोमा दोस्रो तेस्रोमा एकदमै अहिले पर्नुहुन्छ, काम एकदम पाइरहनु भएको छ धमाधम।
एकदम एकदम।
पछिल्लो समयमा बोकोले टिमलाई नै असर गरेको, म लोमसलाई मात्रै असर गर्यो, शर्मिलालाई मात्रै गर्यो, हाम्रो कमल सरलाई मात्रै गर्यो भन्दैन कि टिमलाई अलिकति हल्का पीडा जस्तो काँडाले घोचेको हो कि भन्ने महसुस चाहिँ गर्नु पर्यो, तर खासै ठुलो धक्का लागेन भूकम्प जस्तो चाहिँ होइन, तर टाइटलले गर्यो।
हजुर जे गर्यो टाइटलले गर्यो, टाइटल चाहिँ अलिकति भनौँ मिश्रित प्रतिक्रियाको भएको हुनाले चाहिँ टाइटलले चाहिँ अलिकति असर गरेको हो।
तर मान्छे त्यस्तो चाहिँ हुनुहुन्न है, कामलाई चाहिँ एकदमै बोको जस्तो, काममा चाहिँ बोको जस्तो हो।
मेरो काम थियो होइन, त्यहाँ गर्ने मेरो रोल थियो, मैले निभाएँ त्यो होइन। अब जे होस् दर्शक हेर्ने श्रोताहरूले मन पराइदिनु भएको छ, इन्जोय लिइरहनु भएको छ, म त त्यसैमै खुसी छु। त्यही नै अब आज दाइहरूले टाइटल पनि चेन्ज गरेर आउनुभएछ।
यो गल्ती महसुस गर्नुभएको
यस्तो गल्ती महसुस भन्दा पनि के हो भने खासमा मैले यस्तो माफी भन्नाले मैले हिजो प्रतिष्ठानमा हाम्रो यो विकृति विसङ्गति एउटा कार्यदल छ जुन यो न्यूनीकरण कार्यदल समिति गठन भएको रहेछ केही समय अगाडि।
तपाईँले त आज माफी माग्नै पर्छ नि त, के हो नि?
म पनि यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ कमलादी समितिको कार्यक्रम संयोजक हो होइन, प्रतिष्ठानभित्रकै एउटा म वफादार एउटा सदस्य हो।
त्यति भएर पनि यो टाइटल आएर राखिदिनु भयो तपाईँले।
भन्नाले यस्तो छ, कस्तो भने अब यो खालको विवाद आउला, यो खालको अलिकति तहल्का पिट्ला भनेर चाहिँ हामीले त्यो खालको सोचेका थिएनौँ होइन। हामी पहिला बोको राख्ने कि के राख्ने भनेर सुटिङ 2 दिन भएको हाम्रो गीतको एउटा के फ्यान्टास्टिक कुरा छ भने गीतको मिक्सिङ पनि 2 दिन लगाएर मिक्सिङ गरेको हो। यसमा कोरसदेखि लिएर बिचको हुटिङहरू धेरै पार्टहरू अलि तनावपूर्ण भएको कारणले गर्दा 2 दिन लगाएर मिक्सिङ गरियो, त्यसपछि 2 दिन लगाएर सुटिङ गरियो र 2 दिन लगाएर हामीले एडिट गरेका छौँ गीतको।
अनि त्यो दुई दुई दिन गर्दा बोको किन भयो त?
यो कस्तो भने त्यही नै हो, बोको हामीले सुरुदेखि नै प्लानिङ गर्दा गर्दै होइन, बिचमा पहिलो दिनको सुटिङमै हामीले चाहिँ के राख्ने भनेपछि बोको राख्ने हाम्रो एउटा खालको प्लानिङ भइसकेको थियो हाम्रो टिमले नै। अनि कतिपय साथीहरूले चाहिँ स्ट्याटस हाल्ने बेला तिज ब्याटल बोको भनेर हालिसक्नु भएको थियो। फर्स्ट अफ अल त मैले हालेँ, अनि त्यस पछाडि चाहिँ अब लोमस, चिरञ्जीवी लगायतको अरू साथीहरूले पनि।
तपाईँहरूलाई कस्तो आरोप छ भने जस्तै छिटो चर्चा कमाउने, छिटो पैसा कमाउने चाहना जागेको होला भने त्यो आरोप पनि लागिरहेछ है तपाईँहरूलाई।
होइन होइन अनिलजी, यस्तो यस्तो एउटा कुरा के भने
जेलसम्म हाल्ने अथवा यो मुद्दा कहाँसम्म लाने भन्ने त्यो कुरा पनि चलिरहेछ, तपाईँले सुन्नुभएको छ भएको छैन होइन?
होइन होइन यस्तो यस्तो म यो मेन कुरा उठेको भनेको प्रतिष्ठानबाट यो कुरा अलिकति भनौँ न त्यो रूपमा आयो। आइसके पछाडि म हिजो प्रतिष्ठानको मिटिङमा पनि आबद्ध भएँ। आबद्ध भइसके पछाडि रमेश बिजी दाई, शिव हमाल, सुभाष केसी, पिएन सापकोटा होइन, अब हाम्रो प्रकाश भट्ट दाई, उहाँहरूसँगको एउटा छलफलमा चाहिँ उहाँहरूले के भन्नुभयो भने गीतभित्र गइसके पछाडि गीतमा केही पनि त्यस्तो नराम्रो छैन, गीत एउटा अलिकति अगाडि टिपिकल टाइपको केटीहरूले फुल साडीमा त्यसरी मादल बजाएर सजिनु भएको छ।
मादल बजार
हामीले त्यो गीतमा केटीहरूलाई नङ्ग्याएका छैनौँ। त्यो
तपाईँहरूको गीतको टाइटल कस्तो हो, भित्र एकदमै रमाइलो मजा पारिवारिकले सुन्न मिल्ने होइन?
अनिल सर यस्तो यस्तो गीतको हजुर हजुर हजुर
मैले कुरा काटेँ तपाईँलाई होइन, जस्तो तपाईँहरू गीत कस्तो भयो भने सिधै हुनुहुन्छ, उहाँलाई चाहिँ हाफ कट्टु लाएर दौडाइदिनु भएको टाइपको भयो क्या
होइन होइन त्यो होइन, किनभने हाम्रो टिमले नै यदि त्यो बोका राख्दा सुरुमै आपत्ति हुन्थ्यो भने चाहिँ हाम्रो टिमको कुनै न कुनै साथीले भन्नुहुन्थ्यो, तर त्यो खालको विपत्ति आउला आपत्ति आउला भनेर कसैले पनि सोचिएन सुरुमा। यस्तो भनौँ न यो कुराहरू कसैले पनि सुरुमा सोचिएको हुँदैन, एक्कासी आउने कुराहरू हो होइन। हाम्रो चाहिँ त्यो गीतको बिचमा शब्द के छ भने घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको गनाउने। यो एउटा हाम्रो समाजमा जस्तो अल्लारे केटालाई घरको आमा भनौँ दिदीबहिनीहरूले आफ्नो गर्लफ्रेन्डहरूले भन्ने चाहिँ नुहाउने धुवाउने कहिले होइन बोको जस्तो डुङडुङती गनाउँछ भनेर यसरी भनिने एउटा कथ्य भाषा जो गाउँमा बोलिने टिपिकल शब्द हो। यो शब्दलाई मैले चाहिँ एउटा भनौँ न हाम्रो ब्याटल भनिसके पछाडि हो केटीले केटालाई जो एउटा स्त्रीले पुरुषलाई पन्चिङ तरिकाले गाली जस्तो गरेर अलि घोचेर पेचेर भनेको एउटा शब्द हो होइन।
भनेको।
त्यही शब्द जुन बोको भन्ने शब्दलाई मैले टपक्क टिपेर गीतको टाइटल बनाउन पुग्यो र त्यो टाइटल बनाइसके पछाडि आज अब यो हङ्गामा भयो, प्रतिष्ठानसम्म कुरा गयो।
पहिलो पटक अपहरण बलात्कार हुनेको शिकार भएमा भनेर गीत त्यस्तो सङ्गीतमा त्यस्तो हामीले शब्दहरू राख्न बेकार छ होइन।
हजुर
त्यो किन भन्दाखेरि तपाईँहरूलाई यस्तो शब्द पनि राख्न हुँदैन है होइन, बलात्कार शिकार भन्नेले नि त्यसले विवाद ल्याउन सक्छ त्यो
सरी।
एकदम एकदम
टाइपको होइन। यो टिमले सबैभन्दा खुसीको कुरा के छ भने टिमले सबैजनाले गल्ती महसुस गरेको जस्तो फिल भयो। तपाईँ सिर्जनामा त्यस्तो नराम्रो देखिएन, तर कभर एउटा टाइटलले गर्दा
हजुर। जस्तो अनिल सर हजुरले पनि त्यो गीतको सायद फुल भिडियो हेर्नुभयो होला सायद होइन?
तर म पनि छक्क परेको त्यो विवाद यति राम्रो राम्रो कलाकार हुन्छ, ऋतुदेखि लिएर धेरैजना शर्मिला यति राम्रो गायिका, तपाईँ आफैमा ट्यालेन्ट, अनि हाम्रो लोमस जस्तो एउटा राम्रो क्यारेक्टर गर्ने अभिनय गर्ने केटा चाहिँ अलिकति त्यो ग्रुपमा छुँदाखेरि कता कता चित्त त दुख्छ नि होइन।
हजुर हजुर हो एकदम
त्यो बेला ओके शर्मिलाजी, जस्तै तपाईँ अब निराश त निराशै हुनुहुन्छ, धेरै निराश नहुनु होइन, मान्छे राम्री त राम्री हो,
हजुर छैन होइन, म थकान मात्रै हो, निराश होइन।
राम्री त राम्री नै,
राम्री त तिमी राम्री, हल्का दिन्छु नि मैले फेरि, ठिक छ।
मैले पनि दिँदैछु झन्डै।
तर म अब यही बोको गीत सुनौ न, मलाई अब एकदम मनपर्ने गीत यो टाइटल हुँदा औधी मन परेको थियो। अब टाइटल चेन्ज भएपछि यो गीत कस्तो भयो भन्ने म सुन्छु क्या। टाइटल चेन्ज हुँदा बबालै मन परेको होइन, नहुँदा चेन्ज नहुँदा टाइटल चेन्ज भएर आइसकेको छ। अब टाइटल चेन्ज भएर आइसकेको सुनौ न भन्ने कुरो त्यही नै हो,
यस्तो छ, गीत चाहिँ अब टाइटल मात्रै चेन्ज भयो, गीत त पुरै त्यही हो।
पुरै त्यही हो।
गीत त त्यही टट्ट
तिज ब्याटल बोको थियो, बिचको बोको चाहिँ हामीले टपक्क टिपेर फाल्यौँ, तिज ब्याटल चाहिँ छ त्यहाँ।
हटाएर हाल्यो भने दसैँलाई अब दसैँ आउँछ त्यो बोको दसैँ काट्ने हो।
तिज ब्याटल
हो, दसैँमा मेरो तपाईँलाई नढाँटेर भनिदिउँ होइन।
दसैँमा नि काटिनु त बोको भन्ने जिन्दगी आटो हटो
अर्को आरोप तपाईँहरूलाई के छ, कमलजीलाई पनि सोधौँ म।
हजुर
अब लमसले त अभिनय गर्ने हो, बिचरा तपाईँ त बापै हुनुहुन्छ, बाउ टाइपको हुनुहुन्छ, एउटा गार्जेन भयो नि त, तपाईँ निर्माण निर्देशक मतलब सबै सम्पूर्ण तयारी गर्ने तपाईँ हो नि त, तपाईँ काँधमा पऱ्यो नि त सबै कुरा होइन।
हजुर, एउटा अडियोको पार्टदेखि लिएर हजुर हजुर, एउटा स्टोरीदेखि लिएर मैले जे होस् यो गीतमा जस्तो डाइरेक्टर दाईहरूलाई यो गीतको यस्तो खालको स्टोरी हो दाई, यसरी मैले कन्सेप्टले गीत बनाएको हो भनेर दाईहरूलाई भनेपछि अब मेन चाहिँ मैले नै कन्सेप्ट बनाएको यो गीतको चाहिँ होइन।
के दुःख
तर
सामाजिक सञ्जालमा चाहिँ के थियो भने अब बोको एकदमै चल्यो, बोको 2 भाग 2 चाहिँ पाठी आउँछ भने यो के छ, पाठी राख्दा त केही हुँदैन जस्तो लाग्यो मलाई फेरि।
हजुर होइन होइन, यो कस्तो भने सुन्नु सुन्नु, कसैले चाहिँ राँगो निकाल्न पऱ्यो अरे, कसैले बाख्रो, कसैले पाठी, त्यो भन्नाले एउटा अलिकति सटर हानेर हामीलाई भन्नुभएको कि धेरै साथीहरूले होइन।
राँगो
त्यो हो
पाठी राखेको भए केही पनि हुन्थेन, बोको चाहिँ डबल मिनिङ जाने भएर पनि त्यो बोकोले चाहिँ अलिकति
पाठी राखे केही नहुने,
यस्तो म यो बोको विषयमा तपाईँलाई के भन्छु भने होइन, हामीले राखेको बोको भनेको एउटा गन्नाउने बोको थियो है।
प्रभाव गरेको।
त्यो खाना मजा आउँछ नि फेरि, मजा यस्तो पकाएर प्रेसर कुकरमा जति पकायो नि पुरा गनाउने, त्यो गनाएको खाना नै मिठा स्वादै अर्कै छ क्या फेरि।
हो, जस्तो
भयो कि यस्तो नसुन्नु पर्ने।
छुट्टै स्वाद होइन। हामीले चाहिँ गन्नाउने बोको एउटा त्यो थिममा होइन, त्यो थिममा राखेको बोको ओड चाहिँ अनर्थको एउटा अर्थको अनर्थ गयो क्या सबभन्दा मार्केटमा चाहिँ।
गयो। ओके ओके, यो कुरालाई अब रमाइलो कुरा पनि गरौँ होइन, कि चर्चामा छ अबदेखि अब एकदम राम्रो सिर्जना हुन्छ अपेक्षा गरेको छु।
हजुर एकदम एकदम
सिर्जना राम्रो छ तर एउटा टाइटलले गर्दा मात्रै। शर्मिलाजी,
हामी सबै दर्शक, हामीले चाहिँ दर्शकहरूलाई अब मनोरञ्जन दिने हो होइन, सन्देश दिने हो।
मेन चाहिँ हो।
तर अब यही गीत मार्फत पनि अब धेरै जसो दर्शकहरू चाहिँ एकदम खुसी पनि हुनुहुन्छ
तपाईँ त भिडियोमा चम्की चम्की नाच्नु भएको थियो त, गीत त्यस्तो भएर हो कि इनर्जी आयो हो कि काममै तपाईँको त्यस्तो लगाव हो कि?
होइन, इन्जोय पनि लिइरहनु भएको छ होइन। तर अब
काममा
होइन, त्यो गीतमा इनर्जी
हाम्रो
त इनर्जी ल्याउनु पर्यो नि त।
पनि दिनुपर्ने थियो, काममा पनि एनर्जी हो।
इन्डस्ट्रीमा हाम्रो नेपाली दर्शक श्रोताहरूलाई चाहिँ यो बोको शब्दले चाहिँ अलिकति प्रभाव पारेको हो भने चाहिँ हामी सरी भन्न चाहन्छौँ।
यस्तो सुन्नु, जस्तो म भन्छु हाम्रो टिमले नै सुन्नु,
तपाईँले सरी भनिदिनुहोस् त एकछिन, तपाईँले सरी भन्नुहोस् न पहिला, होइन अहिले भनिदिनुहोस् न एकछिन, होइन तपाईँले
हामीले
जस्तो
भन्नु पहिला,
भनिसक्यौँ, हामीले
मैले सुन्नु
होइन यहाँ
भन्ने ठाउँमा भनिसक्यौँ,
सुन्नु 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 अनिल सर,
होइन सुन्नु सुन्नु यता सुन्नु न,
अलरेडी हामीले भन्ने ठाउँमा
प्रतिष्ठान,
भन्नै पहिला भनेर मात्रै कुरा गर्ने क्या,
भनिसक्यौँ र त्यो सुधार पनि भइसक्यो। सरी सरी
अनिल सर सुन्नु सुन्नु,
कान समात्नु पऱ्यो क्या तपाईँले त,
सरी, हामीले
हामीले नै मैले संयुक्त रूपमा हामी दिन्छौँ,
होइन तपाईँले
भन्ने ठाउँमा भनिसक्यौँ र
सुन्नु
पहिला भनेपछि मात्रै गर्नु पऱ्यो क्या।
गीतमा सुधार पनि आइसकेको छ।
ल सरी,
कृपया प्लिज योभन्दा
होइन अरू च्यानलमा आएको होला,
सुन्नु न सुन्नु न,
धेरै कुरो नबढाउनुहोस्,
हाम्रो अडियन्सहरू 5-7 लाखजना हुनुहुन्छ नि त, 5-7 लाखजनाले पनि हेर्नु पऱ्यो नि त।
अनिल सर सुन्नु न, जस्तो अहिले अघि ठ्याक्कै 12 बजे चाहिँ हाम्रो S3K इन्टरटेनबाट चाहिँ त्यसको टाइटल चेन्ज भयो,
उहाँहरूले बुझ्नुहुन्छ। हामीले गीतको टाइटल पनि चेन्ज गरिसकेका छौँ।
भइसक्यो
टाइटल पनि चेन्ज भयो, थम्बनेल पनि चेन्ज भयो। अनि त्यसपछि मैले शिव हमाल दाईहरूलाई जस्तो हाम्रो प्रकाश भट्ट दाईहरूलाई खबर गरिसकेँ, दाई मैले चेन्ज गरिसकेको
अनि
भइसक्यो
छु, अब त आपत्ति हुन्न होला नि भनेपछि हुन्छ thank you भाइ भन्नुभयो। र मैले जस्तो मिडिया मार्फत जो अनलाइन तपाईँहरूको जुन नमस्ते अनलाइन छ लगायतको मिडिया मार्फत चाहिँ हामी संयुक्त रूपमा हाम्रो टिमको 10 जना थियौँ, जो कलाकार, गायक गायिका र हाम्रो मोडलसहित गरेर होइन, अरू पनि भनौँ डाइरेक्टर अरू सबै त धेरै थियौँ होइन।
भन्छ
सम्पूर्ण टिमले चाहिँ अहिले समग्र हामी चाहिँ के अरे होलसेलमा सरी भन्छौँ होइन।
भन्नुभयो, किनकि अब बिचमा
हामी कान समातेर भन्दा पनि समग्रमा हामीले त्यति धेरै नियतवश चाहिँ बोको राख्न खोजेको थिएनौँ, तर एक खालको चाहिँ त्यो गल्ती जानी नजानी भएको गल्ती हो होइन।
होइन तर गल्ती भएको भयो भने चित्त दुखेको छ भने सरी।
त्यो गल्तीलाई तपाईँहरूले चाहिँ सहर्ष सहित स्वीकार दिनुहुनेछ। मैले पनि केही टिपिकल गीतहरू गाएको छु होइन, योभन्दा अगाडि लाउँदैन र बाडुल्की कुक्क मायालाई, बर्दियामा घर छ, भगवान्लाई झुक्ने गराउँछु होइन, लगायतका मेरा केही टिपिकल गीतहरू पनि छन्। म टिपिकल गीतकै धारबाट आएको एउटा गायक हो होइन।
ओके, जस्तै अब यो अन्तर्वार्ता अलिकति पिरो पनि भयो, मसला पनि भयो, किनकि अब बिचमा हरि सरी चाहिँ दुवैजनाले माग्नुभयो, बिचमा हरिमाया के
हरिमायाजी, एलिनाजी, विशालजी भन्नु।
शर्मिला रायमाझी गायिका हुनुहुन्छ, जति कडा उहाँले गाउनुहुन्छ उहाँको सरी माग्ने तरिका पनि कडै भयो क्या, कडा गाउने होइन, मिठो गाउनुहुन्छ र अलिक नर्भस नर्भस टाइप पनि हुन्छ।
ओहो
अलिक के चित्त दुखेछ भन्नुहोस् होइन हामीलाई, हामी तपाईँको पीडा सक्यो भने यहाँ मनभित्र राख्न सक्छौँ, कलाकारलाई सम्मान गर्दै होइन,
अब चित्त त बेसरी दुखिहाल्यो नि। अब गीतको टाइटल हेरेर त्यसरी एकजनाको कमेन्टबाट सबैजनाले नराम्रो नराम्रो कमेन्ट गरिदिनु भयो। अनि
नरुने। फेरि मैले यो अन्तर्वार्तामा, हाम्रो अन्तर्वार्तामा रुन मनाइ छ,
रो छैन के म रुन्न पनि, रुँदा पनि रुन्नौँ हामी।
हामीलाई थाहा छ कति रुनुहुन्छ भनेर। हेर्नुहोस् किनकि दुईवटा बडीगार्ड साथमा छ।
नरुनुहोस् नरुनुहोस्,
आँसु पुछ्दिनु, आँसु पुछ्दिनु न आँसु।
ओके
यस्तो हो, don't जज the book by its cover भन्छ नि, तर हाम्रो भिडियोभित्र चाहिँ सबैजना परिवारै बसेर हेर्ने खालको त्यो भिडियो चाहिँ बनेको छ क्या,
एकदमै त्यो चाहिँ छ, एकदम त्यो चाहिँ छ।
त्यो चाहिँ एकचोटि हेर्नु होला कि त्यो हाम्रो टाइटलले मात्र एकदमै फरक
सबैजनाले इन्जोय चाहिँ
जस्तो अनिल सर सुन्नु न, धेरैले चाहिँ हाम्रो कमेन्टमा के लेख्नु भएको छ भने चाहिँ परिवारसँगै बसेर, दिदीबहिनीसँग बसेर, आमासँग बसेर हेर्न मिल्ने खालको गीत छैन भन्नुभएको छ।
पार्यो।
त्यो के को लागि? टाइटल हेरेर। तपाईँहरूले एकचोटि भिडियो हेर्नु होला दर्शकहरू, हाम्रो भगवान्हरू होइन, तपाईँहरूलाई हामी भगवान् सोच्छौँ, तपाईँहरूकै कारण आज हामी यो ठाउँमा छौँ, हामी कलाकार भनेर उभिन पाएका छौँ, यसरी इन्टरभ्यू दिन पाएका छौँ होइन। एकचोटि हाम्रो तिज ब्याटल, अहिले त बोको हटिसक्यो, तिज ब्याटल राम्रोसँग हेरिदिनु होला सुरुदेखि अन्त्यसम्म। 10 मिनट 17 सेकेन्डको गीत छ, त्यसमा दिदीबहिनी बसेर, दाई भाइ बसेर, आमा बाबा बसेर हेर्न मिल्ने छ कि छैन त्यो तपाईँहरूले पछि कमेन्ट लेख्नु होला। म यति भन्न चाहन्छु।
ओके, अन्त्यमा छौँ। अब लमो के हजुरको नाम?
लोमस।
लोमस, एकदम अप्ठ्यारो नाम है, मान्छे सजिलो
मलाई त लोमस भन्न नआएर लोसन भन्थेँ मैले, लोसन होइन लोसन भन्न आउँथ्यो।
अठेरो। म पहिला लोसन, तपाईँले मैले लसुन भन्ने क्या। तपाईँ अब केटीहरूलाई चाहिँ यस्तो मेकअपमा ध्यान जाँदो रहेछ होइन, अब मेकअपमा लोसन होइन, लोसन बडी लोसन टाइपको दलिरहने लोसन जाने।
केटा मान्छेलाई फेरि के भएर लसुन भन्न आएछ नि,
अनि हामीलाई चाहिँ यो मासुहरू यता चटपटे खाने लसुन मिसाएर खानु,
जस्तो त्यही बोको काटेर खाएछ।
त्यो लसुन भन्ने यता पनि होइन।
लसुन पिलिन्छ नि है
मैले भन्न खोजेँ काम जति राम्रो गर्नुहुन्छ, मिठो बोल्नुहुन्छ, उहाँले कामलाई एकदम निरन्तरता दिनुहुन्छ होइन, त्यही कारणले यो सफलता हुनुहुन्छ।
एकदमै।
टिचर मान्छे जागिर छोडेर यो क्षेत्रमा लाग्नु भएको छ, तर पनि सफलता पाइरहनु भएको छ।
सबभन्दा लोमसको चाहिँ व्यवहारले पनि म प्रभावित हो होइन। हामीले काम गर्दा चाहिँ मैले यसभन्दा अगाडि एउटा कम्पनीको काम गरेको थिएँ होइन, लोमस एउटा काम गर्नुपर्छ, हस् दाइ, त्यो हो क्या एउटा कलाकार,
यस्तो कुरा भएन
एकदम सजिलो हुनु
त्यो पनि भयो। तर चाहिँ कस्तो नै
अनि अब त्यतिकै नदी कहाँ हँस्दै भयो, तपाईँ गफ नहान्नुहोस् कि।
नै यस्तो यस्तो त्यो त भइ नै हाल्छ, एउटा कलाकारलाई हामीले सम्मान स्वरूप सम्झिनुपर्छ होइन, तर व्यवहार पनि उहाँको छुट्टै छ क्या।
भएको थियो कि भएको थिएन?
अस्ति भएको थियो कि भएको थिएन? भएको थियो अरे।
कतिवटा पत्तो आयो।
हात्ती आयो तर कतिवटा आयो मलाई नै थाहा होला।
ओके, अब गीत त पक्कै पनि सुन्नुपर्छ। शर्मिला घैमाजी हुनुहुन्छ,
गाउने हो र
एउटा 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 टुक्का गाउँ, एक घन्टा गाउनु ल।
नगाए के गर्ने त, गाउने क्या अरे? ल अब
गाउने
सुरुमा त केटाबाटै उठानु।
okay
लोमस ल, वा वा जानुपर्छ है।
लमस लगाइदिनु
जति कुरा काटे काटुन यो दुनियाँ साराले, केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले।
वाह वाह आफ्नै पाराले
जति कुरा काटे काटुन यो दुनियाँ साराले, जति कुरा काटे काटुन यो दुनियाँ साराले, केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले, केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले, ओ केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले, केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले।
पाराले केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले। कति हिँड्छौ केटा हो, कति हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर, तिजका गीत त बिगार्यौ गिटार हालेर।
समयको माग।
समयको माग, यो चाहिँ समयको माग छ क्या।
कति हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर, कति हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर, तिजका गीत बिगार्यौ गिटार हालेर, तिजका गीत बिगार्यौ गिटार हालेर, तिजका गीत बिगार्यौ गिटार हालेर।
हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर, तिजका गीत बिगार्यौ गिटार हालेर, तिजका गीत बिगार्यौ गिटार हालेर, तिजका गीत बिगार्यौ गिटार हालेर, तिजका गीत बिगार्यौ गिटार हालेर।
Okay
okay, thank you so much, तपाईँहरूलाई टाइम दिनुभयो।
हजुर। र अन्त्यमा चाहिँ जस्तो यो गीतमा गीतबाटै हामीले एउटा माफी मागेका छौँ।
अब
जस्तो यो गीतको स्टोरी चाहिँ सुरुमा केटीहरू मादल बजाएर मजाले नाचिरहनु भएको हुन्छ होइन, अनि बिचमा चाहिँ हामी केटाहरू गिटार बोकेर अलि रक टाइपमा छिर्छौँ। हामीले बिचमा दिदीबहिनी
भयो चाहिँ के भने यहाँ केही न केही रहस्य छ है।
के सल्लाह हो? मलाई पनि भन्नु, मलाई पनि भनौँ न, यो बोको विषयमै हो कि बोको हटिसक्यो, तिज ब्याटल मात्रै छ, अब त्यो विषय नउठाउँ है। अनि त्यसरी चाहिँ हामी केटाहरू बिचमा केटीहरूको भनौँ न केटीहरूको नाचगानमा चाहिँ छिरिसके पछाडि बिचमा डिस्टर्ब गर्छौँ। भिडियोमा चाहिँ भिडियो कन्सेप्टमा डिस्टर्ब गरिसके पछाडि चाहिँ लास्टमा हामीले माफी मागेका छौँ। त्यो माफीको शब्द म भन्छु है। ल गल्ती भए माफी पाम,
गल्ती भए माफी पाम,
गल्ती भए माफी पाम, अब गीत गाउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन।
बिचमा आउँदिन।
गल्ती भए माफी पाम, अब गीत गाउँदिन, गल्ती भए माफी पाम, अब गीत गाउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन। लास्टमा चाहिँ हामीले गीतबाटै माफी पनि मागेका छौँ होइन। एउटा केटीहरूको संस्कृतिमा हामी छिर्यौँ, अबदेखि बिचमा हामी आउँदैनौँ भनेर। यसरी यो गीत फुल तपाईँहरूले हेरिदिनु होला। तिज ब्याटल भएको छ आजबाट, मनोरञ्जन गरिदिनु होला। कमल बिसिमाललाई मैले गाएको छु, हाम्रो बहिनी शर्मिला, त्यसपछि लोमस, चिरञ्जीवी सापकोटा, त्यसपछि हाम्रो ऋतु तामाङ, रबिना अधिकारी, समुद्र पौडेल, मनिषा पोखरेल होइन, त्यसपछि समुद्र वाग्ले।
रबिना
गीतको डाइरेक्सन चाहिँ हाम्रो देवेन्द्र कुँवर दाइले गर्नुभएको छ होइन। त्यसपछि अब एडिटर चाहिँ राजेश कुमार, हाम्रो सतीश अधिकारी दाई S3K को म्यानेजिङ डाइरेक्टर, उहाँले पनि यो गीतलाई धेरै सपोर्ट गर्नुभएको छ। चक्र साउथ आरसी, उहाँको पनि यो भिडियोमा धेरै सपोर्ट छ होइन। लगायतका मैले नाम छुटाएका जो जो साथीहरू हुनुहुन्छ सबैलाई सम्झिन चाहन्छु, सविता आचार्य दिदी। र समग्रमा चाहिँ एउटा भनौँ तिज ब्याटल दिउँसोसम्म चाहिँ बोको थियो, अघिसम्म हामीले चेन्ज गरिसके पछाडि ओन्ली यो तिज ब्याटल भएको छ। यो तिज ब्याटललाई तपाईँहरूले मात्र मनोरञ्जनको लागि मात्र हेरिदिनु होला। केटीहरूको एउटा चाडमा हस्तक्षेप गर्न केटाहरू आएर त्यस्तो खालको गीत निकाले भनेर चाहिँ कसैले पनि नसोचिदिनु होला। हामीले हिजो पनि एउटा मिडिया मार्फत, दुई तिनवटा मिडिया मार्फत भनेका छौँ होइन। हामीले भनौँ न बोको भन्ने अलिकति एउटा भल्गर टाइपको वर्ड भयो भने चाहिँ हामीले हटाएर क्षमा मागिसकेका छौँ। हामी तपाईँहरूकै चेला हो, तपाईँहरूकै छोरा हो, तपाईँहरूकै एउटा गीत सङ्गीतमा लागेको कलाकार हो होइन। यति नै हो मैले भन्नु। तिज ब्याटललाई धेरै माया गर्नुहोला। Thank you.
Thank you so much तपाईँहरूलाई।
Thank you so much तपाईँहरूलाई पनि।
Thank you, thank you so much दाइ, सबैजनालाई।
Hi, I'm Rima Vishwakarma. You're watching Bishal Chautari. Please do not forget to like, subscribe and comment.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।